प्लस बी को होल स्क्वायर चित्रबाट, ज्योमेट्रिक चित्रबाट देखाउने तरिका सिकाउन गइरहेको छु। पहिला एउटा स्लाइड लिने ए, अर्को स्लाइड बी लिने, त्यसपछि एउटा कोअर्डिनेट, अर्को कोअर्डिनेट, अर्को नि कोअर्डिनेट एबिसी डी, फेरि लाइन तान्ने, अर्को बी को नि लाइन तानिसकेपछि ए ड्यास हो, यहाँनिर C B A dash A1 B1 छ। त्यस्तै गरी यसलाई छाया गरिदिएको कुनै कलरले सङ्केत भाग, यो एउटा स्क्वायर भयो, यो एउटा स्क्वायर, अब अर्को कोअर्डिनेट, त्यस्तै गरी अर्को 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 अर्को, यसरी यो ए को पार्टमा ए स्क्वायरमा हामी चाहिँ बी चाहिँ जोड्दैछौँ है। यो जियोजेब्राबाट चाहिँ यसरी नै बनाउन पर्छ। यहाँ हामी जोड्दैछौँ अर्को पार्ट नि यहाँ जोडेर तयारी गर्दैछौँ। जस्तै यो बी पार्ट आयो है, यसरी चाहिँ यो जियोजेब्राबाट यसरी बनाउनु पर्छ। त्यसपछि यो बराबरको यो भयो। अब यहाँनिर बी चाहिँ बाँकी, बी स्क्वायर यो, किनभने त्यहाँ स्क्वायर आउँछ। यहाँनिर मैले अर्को कलर गर्छु, अर्को पार्ट। ल हेर्नुहोस्, यसरी चाहिँ यो चाहिँ एउटा स्क्वायर बनिरहेछ। त्यसपछि यसलाई चाहिँ ए, यसलाई चाहिँ बी, यसलाई चाहिँ एबी, यसलाई चाहिँ ए स्क्वायर, यसलाई चाहिँ बी स्क्वायर, यसलाई चाहिँ एबी, यसलाई चाहिँ यो ए हुन्छ, किनभने यहाँनिर यसको यो पनि ए हुन्छ है। त्यसपछि यो यति पार्ट बी, त्यसपछि यो ए, यो ए भएपछि यो पनि ए हुन्छ। त्यस्तै गरी यति यति ए भयो भने यो पनि यहाँदेखि यहाँसम्म ए हुन्छ। त्यसपछि यो बी छ भने यो पनि बी हुन्छ। अनि यदि यो बी छ, यहाँदेखि यहाँसम्मको भाग बी छ भने यहाँदेखि यहाँसम्मको भाग पनि बी हुन्छ। अब हेर्नुहोस् त यो एबी कसरी आयो भन्दाखेरि यो यसलाई गुणन गरेको B into A AB, B into B B square, A into A A square, A into B AB, यसरी यो गुणन गरेर यो कोठा चाहिँ भरेको हो, त्यो चाहिँ ध्यान दिनु होला। त्यसपछि यहाँनिर के भयो, ए प्लस बी को होल स्क्वायर बराबर, यहाँ हेर्नुहोस्, यहाँ के हेर्नुहोस् भन्दाखेरि यहाँदेखि यहाँसम्म ए छ, यहाँदेखि यहाँसम्म बी छ भने यो पुरै यहाँदेखि यहाँसम्म कति भयो, ए प्लस बी। यदि यो ए प्लस बी छ भने यता पनि ए प्लस बी हुन्छ, यहाँ पनि यति बी छ र यहाँदेखि यहाँसम्म ए छ भने यो पुरै के हुन्छ, ए प्लस बी है। त आयतनको यो फर्मुला लाउने यहाँनिर यल इन्टु बी या यो स्क्वायर भन्दा नि भइगयो, यो इन्टु यो इन्टु यो लम्बाइ इन्टु चौडाइ हैन, या लम्बाइ र चौडाइ यसमा बराबरै छ, यसलाई यसको होल स्क्वायर, लम्बाइ इन्टु चौडाइ भनेको बराबर भएको कारणले होल स्क्वायर। अब यो पुरै कोठा जोडी ए, यो ए स्क्वायर यो भाग यो प्लस यो प्लस यो प्लस यो A square plus AB plus AB, AB AB कति हुन्छ, टु एबी प्लस यो बी स्क्वायर यसरी हुन्छ। त्यसपछि अब ए र बी को भ्यालु मानौँ ए को भ्यालु 4 र बी को भ्यालु 5 राख्यो भने यसको होल स्क्वायर भनेको 5 को स्क्वायर भनेको 25। यो चाहिँ व्यवहारिक रूपमा हामी यसरी युज गर्न सकिन्छौँ हैन। ए स्क्वायर बराबर 4 को स्क्वायर 16 हुन्छ। बी को भ्यालु 1 छ भने बी को स्क्वायर बराबर 1 हुन्छ। त्यस्तै गरी 2ab भनेको 2 इन्टु ए को भ्यालु 4 इन्टु बी को भ्यालु 1 भनेको 8 हुन्छ। यहाँ प्रुभ गर्दैछौँ है हामी। त्यसपछि यहाँ हेर्नुहोस्, अब यो भ्यालु चाहिँ यसमा राखेँ, A square plus 2ab plus B square बराबर 4 को square plus 2a 2 into 4 into 1 plus 1 square बराबर 4 को स्क्वायर 16 प्लस यो 8 हुन्छ प्लस 1 25। यो पनि 25 भयो, यो पनि 25। हेर्नुहोस् त, ए प्लस बी को होल स्क्वायर पनि 25 अनि यो A square plus 2ab plus B square पनि 25 भयो। अनि 25 25 मिल्यो भने हामी चाहिँ यसरी चाहिँ यो ए प्लस बी को होल स्क्वायर बराबर A square plus 2ab plus B square हुन्छ भनेर हामी यसलाई चाहिँ लेख्न सक्छौँ। हस्त, धन्यवाद।